दर्शकबिन स्वागत छ ट्रेन्डिङ खबर न्युजमा। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। प्रतिनिधि सभा पुनर्स्थापनाको माग, ओलीको एजेन्डामा पछि लाग्दै काङ्ग्रेस। चुनावमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्न माग। मुख्यमन्त्री नियुक्तिको विरोधमा मधेस भवन अगाडि टायर बालेर प्रदर्शन। गगन थापाको भिडियो सन्देश, निर्वाचनमा सहभागिता सुनिश्चित गर्नुहोस्। मधेस प्रदेशका मुख्यमन्त्री कार्यालयमा 7 राजनीतिक दलहरूद्वारा तोडफोड। 4 दिनदेखि मेलम्ची खानेपानी ठप्प, आज दिउँसो वार्ता बस्दै। मधेसकी प्रदेश प्रमुखको कार्यालय अगाडि पनि तोडफोड। आज सुनको भाउ तोलामा एकै दिन 2900 रुपियाँले बढ्यो। चुनावको वातावरण बनाउन संसदको साथ खोज्दै सरकार। मधेस प्रदेश प्रमुखमाथि रासोपाले उठायो प्रश्न, मुख्यमन्त्रीको शपथ अस्वीकार। फिलिपिन्समा फेरि शक्तिशाली तुफान, 10 लाख मानिसलाई सुरक्षित ठाउँमा सारियो। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, मधेसमा मुख्यमन्त्री नियुक्तिको विवादले उग्र रूप लिएको छ। मधेस प्रमुख र मुख्यमन्त्रीको कार्यालयमा तोडफोड भएको छ भने नेता कार्यकर्ताहरूले मधेस भवन अगाडि टायर बालेर प्रदर्शन गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त भएका लोसपा नेता जितेन्द्र सुनमले विश्वासको मत पाउने स्थिति नदेखेपछि यही कार्तिक 22 गते प्रदर्शन सभा बैठकमा राजीनामा घोषणा गरेका थिए। एमालेबाट प्रदेश प्रमुख नियुक्त सुमित्रा सुवेदी भण्डारीले आज बिहान संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको ठूलो दल एमाले दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गरेकी थिइन्। अवस्था भएकाले उपचारका लागि काठमाडौँ जाने भनेर बिहान जिस्मिसैमा निवासबाट निस्किएपछि प्रदेश प्रमुख भण्डारीले महोत्तरी बर्दिवास नगरपालिका 3 स्थित पासन होटलमा पुगेर यादवलाई मुख्यमन्त्री पदको शपथ खुवाएपछि असन्तुष्ट दलहरू विरोधमा छन्। नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव मधेस भवन आउने सूचना पाएपछि विरोधमा रहेका दलका नेता कार्यकर्ताहरूले उनलाई रोक्ने प्रयासमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। मुख्यमन्त्री नियुक्तिबारे पार्टीभित्र छलफल नभएको भन्दै एमाले भित्र पनि असन्तुष्टि रहेको छ। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 21 फागुनमा हुन गइरहेको निर्वाचनमा सहभागिता सुनिश्चित गर्न मतदाता परिचय पत्र बनाउन आग्रह गरेका छन्। उनले सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै मतदाता परिचय पत्र बनाउन आग्रह गरेका हुन्। फागुन 21मा चुनाव हुन्छ, नो if no but, चुनावमा हामी सबैले भाग लिने हो, महामन्त्री थापाले भिडियोमा भनेका छन्। तर चुनावमा भोटरको रूपमा भाग लिनका लागि तपाईले भोटर रजिस्टर गराउनु भएको छैन भने जम्मा 6 दिन बाँकी छ, 6 दिनभित्र रजिस्ट्रेसन गराउनुहोला। भिडियो सन्देशसँगै महामन्त्री थापाले निर्वाचन आयोगको वेबसाइटमा गएर वा दर्ता गरिसकेका व्यक्तिबाट जानकारी लिएर मतदाता परिचय पत्र बनाउन सकिने पनि उल्लेख गरेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्नो सहभागिता सुनिश्चित गर्न आजै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गरौँ, थापाले फेसबुकमा लेखेका छन्। निर्वाचन आयोगको वेबसाइटमा गएर वा दर्ता गरिसकेका साथीहरूबाट जानकारी लिएर भोटर आइडी कार्ड बनाउनुहोला भनी बताएका छन्। त्यस्तै दर्शकबिन, नेकपा एमाले विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठक बोलाएको छ। मुलुकका विकसित अहिलेको असामान्य र जटिल परिस्थिति तथा यसको लोकतान्त्रिक र संवैधानिक निकासका लागि निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा छलफल गर्न बैठक राखिएका नेपाल एमालेका नेता महेश बसौताले जानकारी दिए। संसदीय दलको बैठक आगामी मङ्सिर 2 गते पार्टी केन्द्रीय कार्यालय च्यालसमा बस्नेछ। प्रतिनिधि सभा विघटन भइसकेको अवस्थामा पनि बसौताले प्रमुख सचेतकको हैसियतमा बैठक बोलाएका छन्। त्यस्तै दर्शकबिन, पहिलो संविधान सभाका 4 जना सभा सदस्य सहितको टोलीले निर्वाचन कानुनमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्न माग गरेको छ। संसाधन रेणु चन्द्र, डाक्टर बिन्दा पाण्डे, अमृता थापा मगर, सुनिल बाबु पन्त लगायतको टोलीले हिजो प्रधानमन्त्री सुशीला कार्कीसँग भेट गरी प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ नै 50% महिला उम्मेद्वार उठाउन कानुनमा नै सुनिश्चित गर्नुपर्नेमा माग गरेको छ। जब प्रधानमन्त्री कार्कीले प्रतिनिधि मण्डलको अघि सारेका मागबारे मन्त्री परिषद छलफल गर्न आश्वासन दिनुभएको प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रासोपाले जानकारी दिनुभयो। उहाँले चुनावलाई खर्चिलो हुन नदिने उपायतर्फ पनि सोच्नुपर्ने बताउनुभयो। खर्चिलो चुनावका कारण पनि भ्रष्टाचार र चेतावनी व्यथिति बढेको प्रधानमन्त्री कार्कीको भनाइ थियो। सभासदहरूले संविधानको समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गरेको भए पनि निर्वाचन कानुनले संविधानको यो मर्म आत्मसात गर्न नसकेकाले अध्यादेश ल्याएर भए पनि सच्याउनै पर्ने माग गरे। सभासद डाक्टर पाण्डेले कानुनमा बाध्यकारी अवस्था नभएकाले दलहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा महिलालाई टिकट नै नदिएको बताउनुभयो। यही कारण संसदमा महिला प्रतिनिधित्व सन्तोषजनक हुन नसकेको र अब 50% महिलालाई उम्मेद्वार बनाउनु पर्ने अनिवार्य अवस्था हुनुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, सुनको भाउ आज एकै दिन 2900 रुपियाँले बढेको छ। सुनको भाउ आज तोलामा 2900 रुपियाँले बढेर तोलाको 2,41,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुनको भाउ तोलाको 2,38,600 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ पनि आज बढेको छ। आज चाँदीको भाउ तोलामा 50 रुपियाँले बढेर तोलाको 3065 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। हिजो चाँदीको भाउ तोलाको 3015 रुपियाँ रहेको थियो। हस्त दर्शकबिन, आजको लागि फोन यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि फोन बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,